हेलो हाई दर्शक नमस्ते, welcome back to my YouTube channel guys. फेरि पनि स्वागत छ मेरो आरएल साजन भ्लगमा। आज पनि फेरि नाइट भ्लग लिएर आउँदैछु र पक्कै पनि हजुरले मेरो यो भ्लगलाई हेरेर साथ दिनुहुन्छ होला भन्ने मलाई ठुलो आशा राख्दै म आज पनि फेरि पनि हजुरमा नाइट भ्लग लिएर चाहिँ झिलिमिली भ्लग लिएर आउँदैछु। र सो फाइनली अहिले म भने बिन्दास जाँदैछु र बाटो पनि मिस्टेक भयो क्या फेरि ठिक्क। अनि बाटो पनि मिस्टेक भयो, मिस्टेक भएपछि अनि यही रुट जाउँ न त भनेर चाहिँ म फेरि ट्याक्क आफ्नो बाटो पक्रिहालेको, किनभने एकदमै बाटो भुलेपछि किन तनाव लिने होइन। अनि त्यही भएर चाहिँ म सट्ट आइहालेँ र केही छैन। अहिले भने म फेरि यात्रा गर्दैछु। हजुरलाई पक्कै नै म सबै भ्यूहरू देखाउनेछु आजको यात्राको। र रफ्तारमा जाँदैछु। जाँदा जाँदै फेरि एक्कासी बाटो ट्र्याक चेन्ज गर्नुभएकोले गर्दाखेरि मैले ट्र्याक चेन्ज गरेँ र उताको ढिलो हुने भएकोले गर्दाखेरि मैले समय उता मिलेन, त्यही भएर म यताको बाटो मैले पक्रिन चाहेँ है त। यहाँ ऱ्याम लिएर चाहिँ म फेरि जानुपर्ने भयो। एकदमै एक्कासी फेरि बाटो चेन्ज गर्नुपर्ने भएर चाहिँ दिमाग खराब भइदियो क्या। न त म कहाँ पुगिसक्ने यतिखेर अघि नै अलिकति मिस्टेक हुने बित्तिकै कहाँ पुग्नुपर्छ कि बाटो फेरि। त्यही भएर चाहिँ एकदमै केयरफुल भएर समस्या आयो यहाँनिर, तर केही छैन। समस्या आएकोले गर्दाखेरि मैले गाडी हल्का साइड गर्नुपर्ने भयो, किनभने स्ट्यान्डबाट मोबाइल अलिकति समस्या भएकोले गर्दाखेरि गाइस मैले मोबाइल फेरि निकाल्नुपर्ने भयो। त्यही भएर अलिकति ग्याप पनि भयो, केही छैन। सबै कुराहरू यस्तै छ होइन, जाँदैछु। र यात्रा गर्ने क्रममा कहिलेकाहीँ अप्ठ्यारो पनि पर्छ होइन, त्यो भएको गर्दाखेरि बिन्दास छ होइन। गाडी आज स्पिड नै कुदाउनु पर्ने हुन्छ, एकदमै जिरो टाइम भएको गर्दाखेरि पनि है, र पनि लेभलमा कुदाउनुपर्छ। स्पिड भन्नाले पनि ठिक्क स्पिडभन्दा स्पिड चाहिँ हुनु हुँदैन, जस कति स्पिड छ त्यो स्पिडको क्षमतामा चाहिँ कुदाउनु पर्ने हुन्छ आजको ढिलाइले गर्दाखेरि है। र नाइट भ्लग चाहिँ एकदमै टल्किन्छ पनि के, त्यो किनभने त्यो लाइटले, माथिको लाइटले र गाडीको ब्रेक लाइटले गर्दाखेरि पुरै टल्किन्छ। खासै राम्रो भ्यू चाहिँ आउँछ जस्तो मलाई लाग्दैन है। कि त एकदमै फ्री हुनु पऱ्यो होइन, बाटो अगाडि गाडी हुनु भएन, अगाडि गाडी नभएको भए त सायद क्लियरै आउँथ्यो पनि होला। तर अगाडि गाडी भएकोले गर्दाखेरि चाहिँ एकदम खासै क्लियर आएको जस्तो मलाई चाहिँ महसुस हुँदैन। सो त्यही भएर फाइनली जे जस्तो भए पनि हामी जाँदैछौँ आजको यात्रामा र एकदमै रमाइलो भइरहेछ होइन। सबै कुराहरूमा बिन्दास तरिकाले जाँदैछौँ हामी। चिजहरू छन् एकदमै। जुम नगरिकन चाहिँ एकदम सेन्टिसमा हिँड्नुपर्ने भयो। यस्तै छ यात्रा नाइटको है। अहिले फेरि एकदमै अब कहिलेदेखि पुरै हुस्सो लाग्छ होला, हुस्सो जाडो पनि पलाउँछ होला अब चाहिँ कहिलेदेखि होइन। र अहिलेसम्म चाहिँ ठिकै छ, एकदमै टेन्सन छैन, एकदमै बिन्दास तरिकाले हामी जाँदैछौँ। किनभने अहिले हालसालमा चाहिँ गर्मी पनि खासै भएको छैन, एक दुई दिन चाहिँ एकदमै भएको थियो र अहिले फेरि एकदमै नर्मल भएको छ गर्मी। अब गर्मी सायद हराउँदै जाला कि भन्ने छ यसपालि। अब 9को महिना त अब लाग्नु बाँकी नै छ होइन, ए 9 10को महिना त लाग्नु अब बाँकी नै छ। अहिले 9को आज 12 13 तारिक, अब 12 तारिक भइ लागिहाल्यो होइन, 13 तारिक अब लागिहाल्यो भोलि जस्तो लाग्छ मलाई चाहिँ, कि 12 तारिक हो, कन्फ्युज भइरहेछ तारिक डेट पनि। अनि बाँकी रह्यो अब बाँकीहरू समयहरू भनेको अब त्यही हो, यसपालि चाँडै जाडो आउँछ कि भन्ने आशा चाहिँ छ। अब कहिलेकाहीँ अब गर्मी बढेको देख्दा त आउँदैन कि जस्तो पनि लाग्छ होइन। अहिले पनि अब नाइटमा, अहिले पनि नाइट कति 40 त 40 त छ राति पनि। अनि के यो पाराले त गर्मी के घट्छ र, जाडो चाँडै आउला जस्तो छैन यो साल। 9 10को महिनाको 10 अन्तिमतिर मात्रै जाडो छिर्ला जस्तो छ।
अनि दास अन्तिमतिर जाडो छुट्ने भयो भने त अनि अझै 2 महिना जति गर्मी खानु पर्दाखेरि त मान्छे त अनि अलत पलत भइगयो नि त हो। रमदान पनि फेरि 2 कि 3 को महिनामा छ भन्ने कुरा सुने यसपालि। नेपालमा दसैँ तिहार चाड सरेको जस्तै यहाँ पनि सर्ने के। यहाँ पनि यसपालि के भन्छ, के अरे रमदान 3 को छ। पहिलातिर त खै 7 को महिनामा भएको जस्तो लागेको थियो टन्टलापुर गर्मीमा। यसपालि त 4 को महिनामा भयो है। अनि फेरि अहिले 3 को महिनामा 15 तारिकदेखि अहिले छ भन्ने कुरा सुने। अचम्म क्या यो, खै के हो के हो यहाँको सिस्टमहरू पनि। म त यहाँको पनि के भन्छ, के अरे, भित्ते पात्रोले काम नगरेको भनौँ कि काम गरेको भनौँ, अचम्म के। एकदमै दङ्ग परिरहेछु क्या म पनि। ठिकै छ र पनि केही छैन, समय अनुकूल अनुसार चल्नुपर्छ भन्ने हाम्रो धारणा हो। त्यही भएर पनि मलाई उयो नै लाग्दैन। ओके गाइस, नाइटमा जाँदैछौँ सर र है। अब टाइम पनि धेरै छैन। अब ट्याक्क त्यहाँ पुगिसकेपछि मेरो लगभग छुट्टी हुन्छ, 11 बजिहाल्छ। त्यहाँदेखि बाटो लागिहाल्ने हो। खासै केही पनि छैन काम, अब सिधै पुग्ने मात्रै हो। पुगेर सामानहरू थन्काएर चाहिँ बाटो लाग्ने मात्रै काम हो होइन। र खासै त्यस्तो काम त सकिसक्यो अब मेरो सबै। अनि त्यही भएर नै बिन्दास जाने हो। अनि अहिले म लाग्दैछु यात्रा है, बाटो लाग्दैछु, तर केही पनि छैन, एकदम बिन्दास छ। अनि यो यात्रा सँगसँगै, यो नाइट यात्राको सँगसँगै एकदमै अब फुटबलकै कुरा गर्नुपर्दाखेरि अब भोलिदेखि, भोलि छैन होला गेम, भोलि एउटा गेम होला ला लिगको, र पर्सिदेखि फेरि प्रिमियर लिग, ला लिगको एकदमै रौनक छँदैछ, बेग्लै रौनक छँदैछ होइन। त्यसको लागि पनि हामी एकदमै एक्साइटेड छौँ है। गेम त हेर्नुपर्छ, गेम जतिको रोमान्टिक के छ र होइन जीवनमा। गेम नै हो ठुलो कुरो, निन्द्रा भगाउने, एकदमै टेन्सनहरू दूर पार्ने भनेकै त्यो गेमहरू हुँदाखेरि नै त हो होइन, मजा लाग्छ। अनि त्यो भएर पनि बिन्दास तरिकाले मनाउनुपर्छ भन्ने मेरो धारणा हो, गेम हेर्नुपर्छ भन्ने मेरो धारणा हो। अब अहिले हामी प्रिमियर लिग र ला लिग सुरु भएपछि आनन्द आउँछ। हिजो अस्तिको दिनसम्म के भन्छ, इन्टरनेसनल क्वालिफायर थियो, क्वालिफायर गेम थियो ब्राजिलहरूको, अफ्रिकी कन्ट्रीको, युरोप कन्ट्रीको होइन, अनि एसियन कन्ट्रीको थियो। अनि त्यो गेमहरू सबै भइसक्यो। अब बाँकी गेम अब प्रिमियर लिग भइसकेपछि फेरि लिगको च्याम्पियनसिप र च्याम्पियन्स लिगको पहिलो राउन्ड सकेपछि फेरि आउँछ इन्टरनेसनल क्वालिफायर गेम फेरि आउँछ, त्यो पनि मजै आउँछ होइन। र बाँकी कुरा त खेल भनेको अब वर्ल्ड कप पनि अब 25 मा 26, 2026 वर्ल्ड कप पनि अब लगभग अब 1.5-2 वर्ष बाँकी छ होइन। क्वालिफायर पनि अब लगभग 25 को 6 महिना अन्तिममा त सकिन्छ पनि होला। त्यहाँ सकेपछि त्यहाँदेखि त एकदमै 2026को लागि दमदार खेल हुन्छ नै। तर यसपालि एकदमै लय बिग्रेको छ ब्राजिलको। यसपालि लयमा भएको गेम भनेको जर्मनी, नेदरल्यान्डहरू छ। एकदमै गेम टक्करमा चाहिँ तिनीहरूको गेम एकदमै भइरहेछ। फ्रान्स, स्पेन पनि ठिक ठिकै छ। र बाँकी अन्य देशको गेमहरू अब छ। यसपालि इटाली पनि ठिक ठिकै लगिरहेछ। अब बाँकी गेमहरू हेर्दैछौँ। अब ब्राजिलले त खै किन किन एकदमै छनौट पनि नहोला जस्तो चालमाल छ होइन। यस्तै चाल हो भने, यस्तै खेल हो भने, यस्तै खेल खेल्दै गयो भने त हालत त्यही हुन्छ। त्यो भएको गर्दाखेरि पनि ब्राजिलले अब गेम केही न केही आफ्नो त्यसको लागि केही गर्नुपर्छ। ल ठुलो मेन कुरो त अब कोचको पनि ठुलो हात हुन्छ होइन। अब कोच पनि त्यस्तै छ, आलु पाँडे होइन। त्यही भएर पनि अब एकदमै ब्राजिलले अब के गर्छ हेरौँ। यसपालि 2026को वर्ल्ड कप चाहिँ हेरौँ न ब्राजिलको के हुन्छ हालत। पहिलो राउन्डमै जाने हो कि न त क्वालिफायरमै जाने हो। क्वालिफायरमै गयो भने त घोर बेइज्जत पो हुन्छ ब्राजिलको। 2022को जस्तै, इटालीको जस्तै, अनि क्वालिफायरमै आउट भयो भने त खतम भएन त नि। अनि त्यही भएर एकदमै खराब छ। 7 खेलमा 7 त्यहाँ 21 हुनुपर्थ्यो, अर्जेन्टिनाको 18 होला। गेम एक गेम हारेको छ अर्जेन्टिना। र ब्राजिलको 7 गेममा 3 तिया 9 हुने बित्तिकै 3 गेम जितेको होला, 3 गेम जितेको होला ब्राजिलले। अरू सबै ब्राजिल ड्र हारेको मात्रै छ ब्राजिल गेम, या हारेको गेम 2-3 गेम त ब्राजिल हारेको होला। त्यही भएर ब्राजिलको यसपालि एकदमै समस्या छ। पाराग्वेले धरी धोबी हान्न थालिसक्यो ब्राजिललाई। अनि त्यस्तो उरुग्वेले पहिला पहिला उरुग्वे, पाराग्वेलाई, इक्वेडोर, कोलम्बियालाई ब्राजिलले 2-3 गोल हान्ने जित्ने टिम अहिले उल्टै त्यही देशले अहिले ब्राजिललाई आछु आछु पारेर धाउ धाउ बनाएर धोबी हानिरहेछ। साह्रै दुःख पनि लाग्छ ब्राजिलको गेम चाहिँ अहिलेको स्थिति हेर्दाखेरि केही नै गर्न सकेको छैन। अचम्म तरिकाले गोल खाएर हारिरहेछ। सो गाइस, त्यस्तै नै हो है अब खेलको विषयमा होइन। अनि बाँकी त यस्तै छ जिन्दगी, ड्युटी गयो आयो खायो बस्यो काम गयो सुत्यो, त्यस्तै छ होइन। एकदमै अब के भन्नु र होइन, जीवनमा त्यो चिजहरू छन्। अनि त्यही भएर गर्दाखेरि अहिले अब यो समय पनि अब एकदमै छ। अस्ति 2 दिन चाहिँ एकदम आँखा चिलाएको थियो है, अनि बल्ल फेरि हरायो। बेला बेला यो हावा चलेको बेला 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 के के हुन्छ, यो रोग के रोग आउँछ, एकदम नाक चिलाउने, एकदम आँखा चिलाउने। एकचोटि त झन् 1 महिनासम्म त्यस्तो भयो होला यसलाई, 2 महिनासम्म त्यसरी 2-2.5 महिनासम्म भेटाएको छ मलाई पोहोर परालको उयसमा। अनि अचम्म लाग्यो म पनि किन यस्तो भएको होला यो। पछि धेरै मान्छे त्यो भएको धेरै मान्छे मेडिकलमा देखेपछि नि, हस्पिटलमा देखेपछि अनि ए नर्मल रहेछ भन्ने कुरो भयो क्या। कतिको कुरा सुनेँ नि त, अहिले त्यस्तै भाइरल यो रोग छ, त्यसले गर्दाखेरि एकदमै यो एकदमै समस्या छ, जोगिएर बस्नुपर्छ भनेपछि त्यहाँदेखि त्यो जब निको भएपछि त्यहाँदेखि मैले धेरै टाइम लङ टाइम मैले चिसोहरू यो कोक पेप्सीहरू मैले केही पनि पिएन र अहिले पनि पिएको छुइनँ मैले। समथिङ झन्डै 1-1.5 वर्षै भयो होला। कहिलेकाहीँ मात्रै एकदमै गर्मी बढ्यो भने होइन, यहाँको बाहिरको हावा र यो अक्सिजनहरू कम भयो भने त्यतिखेर चाहिँ मैले अब एकदम त्यतिखेर चाहिन्छ नि त होइन, अब माथि गएको पनि तापक्रम होइन, अनि मुनि अब भुइँबाट पनि तापक्रम होइन, एकदमै बाफिन्छ नि त, पसिनै आउँछ, जिउ नै पुरै लालाक्लुलु हुन्छ नि त त्यो बाफ उठेको बेला त। अनि त्यतिखेर त अब जिउलाई अब आफ्नो भित्री होइन अक्सिजनलाई पनि पिउनै पऱ्यो होइन, चिसो दुइटै त मिलाउनु पऱ्यो नि त होइन, गर्मी मात्रै भयो भने त अब मान्छे लट्टिन्छ। त्यो भएदेखि त्यतिखेर चिसोहरू पनि पिउनुपर्छ, एनर्जी चिजहरू भनेपछि मैले त्यतिखेर चाहिँ म ड्यु र रेड बुल मिसाएर त्यतिखेर खाएँ। नभए त लङ टाइम भएको छ, थुप्रै भएको छ मैले यो कोक पेप्सी खानु छोडेको त। म त एकदम क्रेजी हो कोक पेप्सीको, अहिले छोडेको मैले, छोड्नु पनि पर्छ, एकदम जिउ पनि गाँजिँदै आयो। त्यो भएर गर्दाखेरि जिउलाई पनि एकदम असर पर्ने हुँदो रहेछ यो कोक पेप्सी ड्युले धेरै पियो भने। अनि त्यहाँदेखि मैले अनि एकदमै क्लोज गरेपछि अहिले एकदमै नर्मल, खासै हेभी पनि पिउँदिनँ, एकदम मिलाएर ठिक त्यसरी पिउँदाखेरि चाहिँ बबाल हुँदो रहेछ। यस्तै छ जिन्दगी, बबाल तरिकाले जाँदैछौँ, के गर्ने अब, यस्तै छ समस्या। त्यही भएर गर्दाखेरि चाहिँ एकदमै हिजो अस्ति बिहिबार कहिले होला यहाँनिर यो जाबर अल अहमद स्टेडियममा चाहिँ पुरै कुवेत र इराकको गेम खेल्नु भनेको एकदमै राम्रो हो, एकदम फुच्चे यङ स्टार खेलाडी है, यङ स्टार खेलाडीहरू एकदम राम्रो खेल्यो। तर कुवेतको गेम चाहिँ एकदमै लुज थियो, 9 जना हुँदा पनि कुवेतले आफै डिफेन्स झर्नुपर्ने बाध्यता बनायो क्या इराकलाई, त्यति पेल्यो कि इराकले। खासै एटेम्पहरू चाहिँ भएन र पनि इराकले धेरै पेलेको 9 जना भए पनि उल्टै डिफेन्डिङ ब्याक डिफेन्डिङ झर्नुपर्ने त उल्टै इराक के अरे कुवेतलाई पो डिफेन्डिङ टाइट गर्नुपर्ने बनाइदियो क्या। 9 जना रेड खाने टिमले पो उल्टै पेलिरहेको, त्यस्तो खतरा खेल्यो। अनि इरानले दुबई इरानसँग हार्यो युएई, र।
कतार 2-2 गोलमा बराबरी भयो। अनि त्यसै गरी कुन टिमको थियो अर्को एकदमै खतरा, अनि जापानले 5 कि कति हान्यो बहराइनलाई। अनि त्यहाँदेखि ओमन र जोर्डन होला, ओमन जोर्डनमा ओमन हारे जस्तो लाग्छ मलाई, ओमन हारे जस्तो लाग्छ, सायद हाऱ्यो होला, त्यस्तो छ क्या। त्यस्तो भन्दै अब हेरौँ के हुन्छ। खेल हेर्दैछु म यसपालि पनि वर्ल्ड कपको राम्रै हुन्छ जस्तो छ। लय हेर्दाखेरि वर्ल्ड कप लय यसपालि पनि वर्ल्ड कप राम्रै हुन्छ होला, बबालै हुन्छ होला यसपालि वर्ल्ड कप। एकदमै टल्क्यो आज बाटो, के भएर हो? गाडीले गर्दा पनि टल्केको हो बाटो। नाइटमा छ है, अब आफ्नै गाडीको लाइट, ब्रेक लाइट, अनि गाडीको अगाडि बोनेट टल्किन्छ, त्यो भएर पनि एकदमै भिडियो एकदमै राति चाहिँ मधुरो आउँछ। एकदम छ बबालसँगले। बसहरू सबै जाँदैछ, अब रुम लागेको होला बसहरू, अन्तिम अन्तिम ट्रिप होला सायद यो बसहरूको पनि लाग्दैछ। सरर आफ्नै वेमा खाली छ, सायद स्ट्यान्ड हिँडेको होला अब पार्कको लागि। ड्युटी अफ भएको जस्तो लाग्यो मलाई चाहिँ। अरू कोही चाहिँ यहाँनिर ट्रिपकै लागि मान्छे बोकिरहेछ, सायद अन्तिम ट्रिप होला यिनीहरूको, त्यो भएर पनि हो। एकदमै बाटो खाली भन्दा पनि अब नाइट हो, राति हो, अब लगभग 11 बज्न आँटिसक्यो। त्यही भएकोले गर्दाखेरि पनि बाटो खासै जाम चाहिँ हुँदैन राति, क्रस बाटोहरू जाम हुन्छ। यो हाइवे भयो, रिङ रोड भयो, रिङ रोड भएको गर्दाखेरि खासै जाम छैन। गाडी ठोकियो भने अरू एक्सिडेन्ट गरेको छ भने चाहिँ गाडी जाम हुन्छ, नत्र त खासै त्यस्तो जाम त हुँदैन, फ्री नै छ आजको यात्रा एकदमै। अघि फेरि मलाई आजको भ्लग फेरि मलाई अपलोड गर्नु फेरि यति तनाव भयो कि फेरि कति के भयो, मेरो नेट यस्तो फास्ट चल्ने नेट पनि अचम्म लागिरहेछ। के भन्छ, 2 घन्टा लागिरहेको थियो डाउनलोड हुनुको लागि, अपलोड हुनुको लागि। अचम्मै लाग्यो मलाई त, त्यति साह्रो त नहुनुपर्ने हो, तर अचानक भयो, अचम्म लाग्यो मलाई, अचम्म अचम्म तरिकाले क्या त्यसरी भइदियो कि। म एकछिन र भइदिएको नि त। त्यो अपलोड ढिलो भएको देखेर त त्यति साह्रो लो क्या, विकट ठाउँमा भएको जस्तो क्या, एकदमै विकट ठाउँमा बसेर चाहिँ अपलोड गरे जस्तो क्या। अब मोबाइलको ऱ्याम अनुसारले पनि ढिलो भएको हो कि होइन, क्वालिटी अनुसारले पनि ढिलो भएको कि के हो, म आफै एकछिन त छक्कै परिरहेको छु। कुनै बेला फेरि एकदमै फास्ट हुन्छ, नभए 15-20 मिनटमा हुनुपर्ने कुनै बेला, कुनै बेला चाहिँ हुँदै नहुने। अचम्म लाग्यो, म त छक्कै परिरहेको छु। अब के भन्छ, जस्तो कि हरेक कुराहरूमा डेभलप चाहिँ हुँदैछ कुवेत पनि। हिजो।
हिजोको दिनमा यो जति पनि ब्रिजहरू थियो, अगाडि आएको ब्रिजहरू थियो, यो आकाशे ब्रिजहरू कुनै पनि थिएन। यो भर्खरै बनेको हो है, भर्खर भर्खरै बनेको ब्रिजहरू हो यो पनि, किनभने 2016-17मै बनेको यिनीहरू पनि खासै टाइम भएको छैन। किनभने पहिला जति बनेको थियो मुनि यही मात्रै थियो, हाइवे मात्रै थियो होइन, यो जति पनि ब्रिजहरू थियो बनेको थिएन। यो 2017-18मै बनेको। अनि त्यतिखेर बनेको भए पनि यतिकै होइन, यतिको डेभलप त गर्नु भनेको त एकदमै हो नि त होइन। नेपालमा जब 100 मिटर पुल लाउनलाई 100 वर्ष लाग्छ, अब यहाँनिर आकाशमा जोड्यो भने मिलियनको छ सम्पत्ति छ होइन। कस्तो मजाले बनाइदिएको हुन्छ पुलहरू, टक्क टक्कसँगले आफ्नो वेको कहाँबाट छिर्नु पनि कहाँ त्यस्तो सिस्टमले बनाएको हुन्छ। अब छैन नि हौ हाम्रो नेपालमा त, के गरेको गरेको बेपत्ता क्या। न त सिस्टममा चल्छ मान्छेहरू, न त देशलाई सिस्टममा ल्याउँछ। भौगोलिक आधारले विकास मात्रै भयो, अब मान्छेले जनताले कहिले मानसिक विकास गर्ने, त्योतिर ध्यान कहिले दिने छैन। कराएको छ, झन्डा बोकेको छ, म यो पार्टी भन्यो त्यो पार्टी भन्यो, के भन्ने खै, अब विरक्त लागेर आउँछ जिन्दगी देख्दाखेरि पनि। त्यो छ समय अहिले है। अब यो चिजहरूलाई समेट्नु पर्ने हो, समेट्दा हुँदैन होइन। हामी त अब भर्सक देशको लागि राम्रै होस् भन्ने चाहन्छु। अब पार्टी त अब हामीले लगभग पार्टीसँग त हार नै खाइसकेको मैले पनि, किनभने पार्टीको पछि लागेर देश बन्दैन रहेछ भन्ने कुरो चाहिँ छर्लङ्गै भएको छ आजभोलि चाहिँ होइन। र पनि अरू हाम्रो साथीभाइहरू पनि पार्टी छोडेर चाहिँ अब देश कसले बनाउँछ त्यसको पछि लाग्नुपर्छ, त्यसलाई साथ दिनुपर्छ भन्नेतिर लाग्ने हो म पनि। अब साथीभाइलाई त्यतिर लाग्नुपर्ने हो, र पनि साथीभाइहरू बुझ्दैन, कता कता कुदिन्छ। ओके गाइस, यस्तै छ है। अब जति कुरा गरे पनि, जति भला के अरे, जति भलाकुसारी गरे पनि होइन, अब हुने केही पनि छैन। अब जिन्दगी यस्तै हो होइन, अब दुई दिनको जिन्दगी घाम हाने जस्तै। अब बिदा पनि हुन चाहन्छु है। फेरि भिडियो लङ भयो भने मेरो ऱ्यामले गर्दाखेरि, मोबाइलको ऱ्यामले गर्दाखेरि अहिले फेरि मैले भिडियो कट गर्नुपर्ने हुन्छ। सो त्यही भएर चाहिँ मैले अब भिडियोलाई यति बनाउन चाहन्छु र सबैजनालाई फेरि पनि welcome छ मेरो युट्युब च्यानलमा भन्दै र सम्पूर्णलाई अब मैले नाइट भ्लग यति नै भन्दै म आज पनि तपाईँलाई बिदा हुन चाहन्छु। हस्त दर्शक नमस्ते, लास्सो फ्याफुल्ला, फेरि पनि भेटौँला र हजुरमाझ यस्तै भिडियो गर्न पाऊँ भन्दै बिदा हुन चाहन्छु। हस्त, धन्यवाद।